यो जीवन जिउने दुईवटा तरिका छन्। प्रथम गुलाम बनेर जिउने, दोस्रो राजा बनेर जिउने। जो आफ्नो मनको अधीनमा छ त्यो गुलाम हो, जसको मन आफ्नो अधीनमा छ त्यो राजा हो। भगवान गौतम बुद्धको जीवनको यो कहानी तपाईलाई राजा बन्न सिकाउनेछ। एक समय एक व्यक्ति बुद्धसँग सोध्छ, बुद्ध, के यो शक्तिशाली मनलाई आफ्नो अधीनमा राख्न सकिन्छ? बुद्ध उत्तर दिनुहुन्छ, यो सत्य हो कि मन शक्तिशाली छ। यो जीवनको सबैभन्दा चुनौतीपूर्ण कार्य भनेकै यो मनलाई आफ्नो अधीनमा राख्नु हो, किनभने हामी जे पनि काम गर्छौँ त्यसको पछि हाम्रै मनको सुझाव हुन्छ। यदि हामी यो पनि सोच्छौँ कि आफ्नो मनलाई आफ्नो अधीनमा गर्नु छ, यो सुझाव पनि हामीलाई हाम्रो मनले नै दिन्छ। यसकारण मनलाई मनद्वारा अधीनमा गर्ने कुनै उपाय छैन। बुद्ध त्यो व्यक्तिलाई भन्नुहुन्छ, यदि तिमी मनलाई वशमा गर्न चाहन्छौ भने तिमी यो मनभन्दा माथि उठ्नुपर्छ। ती व्यक्ति बुद्धसँग भन्छन्, बुद्ध, मनभन्दा माथि कसरी उठ्ने? बुद्ध भन्नुहुन्छ, ध्यानको सहायताले। ती व्यक्ति फेरि सोध्छन्, बुद्ध, ध्यानमा त्यस्तो के हुन्छ र हामी मनभन्दा माथि उठ्न सक्छौँ? बुद्ध उत्तर दिनुहुन्छ, जसरी एउटा कुमाल माटोलाई आकार दिएर भाँडो बनाउँछ, त्यसरी नै मनुष्य पनि आफ्ना विचारहरूलाई आकार दिएर विश्वास बनाउँछ। आफ्नो सम्पूर्ण जीवन यिनै विश्वासहरूको हिसाबमा जिउँछ। ती व्यक्ति सोध्छन्, हजुर कुन विश्वासको कुरा गर्दै हुनुहुन्छ बुद्ध? बुद्ध भन्नुहुन्छ, हरेक व्यक्तिको भित्र डर, चिन्ता, अहंकार र लोभ छ। यी सबै चिजहरूको कारण मनुष्यको जीवन दुखै दुःखबाट भरिएको छ। यी सबै चिजहरूको मुख्य आधार मनुष्यको विश्वास हो। मनुष्य जे मान्दछ त्यही गर्दै अगाडि बढ्दै जान्छ, जसको कारण उसलाई नर्क देख्न मर्नु पर्दैन, ऊ जिउँदै नर्क देख्छ। बुद्ध भन्नुहुन्छ, जसरी समयको साथ साथ माटोका भाँडाहरू पक्का हुँदै जान्छन्, त्यसरी नै मनुष्यका विश्वास पनि पक्का हुँदै जान्छन्। परन्तु ध्यान यी विश्वासहरूलाई पग्लाउने कार्य गर्दछ। जस्तै जस्तै कोही व्यक्ति ध्यान गर्न थाल्छ, त्यस्तै त्यस्तै यी विश्वासहरू पग्लिन थाल्छन्। जब यी झुठा विश्वासहरू पग्लिन थाल्छन्, तब कुनै किसिमको डर, चिन्ता, लोभ बाँकी रहँदैन। मनुष्य आफ्नो मनलाई आफ्नो वशमा किन गर्न चाहन्छ? किनकि उसले जानेर वा अन्जानमा आफ्ना दुःखका धेरै कारणहरू बनाएको छ। अब ऊ यी कारणहरूलाई छोड्न पनि सकिरहेको छैन र ढुक्क तरिकाले जिउन पनि सकिरहेको छैन। ऊ यी कारणहरूलाई छोड्न सकिरहेको छैन किनकि उसलाई लाग्छ खुसी यिनै कारणहरूमा छ। ऊ जिउन पनि सकिरहेको छैन किनकि उसलाई प्रत्येकचोटि यी कारणहरूको पछाडि भएका दुःखको सामना गर्नुपर्छ। ती साना साना खुसीहरूका पछाडिका दुःखहरूको सामना गर्नुपर्छ, जसलाई ऊ साँचो खुसी हो भनेर ठान्दछ। ध्यानले व्यक्तिको यसरी जिउने तरिकालाई खत्तम गरिदिन्छ र उसलाई जीवन जिउने एउटा अर्को उपाय सिकाउँछ। यो कहानी सुनिसकेपछि सबैजनामा ध्यान गर्ने चाहना उत्पन्न हुन सक्छ, परन्तु एउटा गल्ती तपाईहरूले गर्नु हुँदैन। त्यो यो हो कि तपाईले ध्यान गर्ने प्रयास गर्नु हुँदैन, ध्यानमा केही देख्ने प्रयास गर्नु हुँदैन, केही सुन्ने प्रयास गर्नु हुँदैन, केही अनुभव गर्ने प्रयास गर्नु हुँदैन। किनकि जति तपाई गर्ने प्रयास गर्नुहुनेछ त्यति ध्यानबाट तपाई टाढा हुँदै जानुहुनेछ। बस आरामपूर्वक बस्नुहोस्। विचार आउँछन् आउन दिनुहोस्, जान्छन् जान दिनुहोस्। सास चलिरहेको छ, यसको लागि जागरुक बनेर बस्नुहोस्। जब तपाई आफ्ना सबै प्रयासहरू बन्द गरिदिनुहुन्छ तब तपाईको मन आफै प्रयास गर्न सुरु गर्नेछ। मन कति बेला तपाईको भित्र डरको भाव बनाउन सक्छ, कहिले चिन्ताको भाव बनाउला, कति बेला रिसको भाव बनाउला, कहिलेकाहीँ तपाईलाई लाग्न सक्छ तपाईको शरीर चिलाइरहेको छ, कति बेला तपाईको शरीरमा पीडाको महसुस हुन सक्नेछ। तर तपाईले यी सबै चिजहरूलाई देखेर डराउनु पर्दैन, बस यिनीहरूलाई स्वीकार गर्नुहोस्। तपाईले चाहनुभयो भने हल्का हाँस्न पनि सक्नुहुन्छ। म देख्दैछु कि केही भाव उठेको छ, यसले मेरो के बिगार्छ, हेरौँ त। विभिन्न किसिमका भाव जन्मिने र मर्नेछन्, किन्तु तपाई स्थिर भएर बस्नुपर्नेछ। यदि तपाई सम्पूर्ण धैर्यको साथ एउटै ठाउँमा एउटै आसनमा लामो समयसम्म केही नगरी बस्न सक्नुभयो भने कुनै घडीमा ढोका खुल्नेछ। परन्तु त्यो ढोका खुलोस् भन्ने आशा पनि नराख्नुहोला। यो कुरा याद राख्नुहोला। धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोला। धन्यवाद।